सोताङ अनलाइन टिभीमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रस्तोता चन्द्र सोताङ। विशेष गरेर निर्वाचनको यो विशेष कार्यमा हामी छौँ र हामी अहिले संसदीय पार्टीको केन्द्रीय अध्यक्ष श्री पूर्व मेयर हर्क साम्पाङज्यू, जो प्रतिनिधि सभामा प्रतिनिधित्वको रूपमा सुनसरी 1 नम्बरबाट जानु हुँदैछ र त्यो जाने क्रममा अहिले
हजुर, जित्नुहुन्छ,
मैले नजितेर
स्थानीय जनताहरू
हामीले जित्नुपर्छ, हामी
युवाले जित्न
सामु
सबैको
सक्दैन।
आशीर्वाद लिने क्रममा हामी अहिले छौँ र अहिले हामी 11 नम्बर वडा कल्याण चोकमा।
हजुरलाई धेरै धेरै शुभकामना। सबै म सफारी चालक। हजुर, अस्ति हामीलाई सम्मान पनि गर्नुभएको थियो, धेरै धेरै खुसी लाग्यो।
लाग्छ है,
यहाँ छ, पछाडि छ, अझै टाल्नु होला।
रोनु मन लाग्छ नि।
सफारीभरि टालेर हिँड्नुपर्छ। सफारीभरि टाल्ने हो, यी हृदयभरि टाल्ने हो।
शब्दै रहेन मेरो, शब्दै रहेन मेरो।
हजुरलाई धेरै धेरै शुभकामना।
ल ल, धन्यवाद नानी।
यता हेर्नु, सन्चै हुनुहुन्छ?
हाम्रो यहाँ
ए
सबै आमा बुवा नानीहरू सबैले नै माटो हृदयमा राखेका छौँ भन्नुहुन्छ। अनि हाम्रो अध्यक्षज्यू गभरी आँसु झार्दै बिदा लिँदै फेरि पुनः आफ्नो मत माग्ने आफ्नो गन्तव्यमा लाग्दछ। आज यो देशको अवस्था यिनीहरूले यस्तो बनेको कारणले गर्दाखेरि आज यी हेर्नुहोस्, यसरी पढे लेखेका नानीहरूले यसरी चाहिँ नि आफ्नो श्रम गर्नुहुन्छ है।
सच्चा मन नै हरेक मानिसको मनले आफै क्या साँचो मन बस्दा आफै भोट माटोमै हालौँ हालौँ हुन्छ क्या, नहाल्ने मान्छेलाई पनि होइन दिनुपर्छ दिनुपर्छ भनेर भन्ने हुन्छ। अब यति बेला चाहिँ चुनावीमा हुन्छ नि त, यसमा हालौँ यसमा हालौँ भनिरहेको हुन्छ आफ्नो आफन्तहरूले, आफ्नो पनि आफ्नो आफन्तहरू पनि उठ्नु भएको हुन्छ नि त विभिन्न पार्टीमा। अनि होइन अब मुढामा हालौँ भन्छ, कसैले तारामा हालौँ भन्छ नि त होइन, भन्छ अब यसमा उठेको छ यसमा हाल्नुपर्छ भन्नुहुन्छ।
कसैले सिँढीमा भन्छन्, कसैले रुखमा भनिरहेका छन्।
तर एकछिनको लागि चाहिँ अब उहाँहरूको आफ्नो आफन्तको लागि पनि मन राखिदिनु पऱ्यो नि त। ए हुन्छ हुन्छ तपाईँलाई नै भोट दिन्छौँ भन्नुहुन्छ, तर जसले देशको लागि काम गर्नुहुन्छ सच्चा देशभक्तलाई नै भोट हाल्नुहुन्छ।
पर तर भोट चाहिँ
यसपालि चाहिँ हाम्रो माटोले जित्छ है भन्ने विश्वास छ क्या हामीलाई।
विश्वास छ है।
अनि मजदुरलाई वडा 17 नम्बर वडा हो।
तपाईँको वडा कति नम्बर वडा हो? तपाईँको नाम?
मेरो नाम मेनुका मगर।
तपाईँको पढाइ लेखाइ के थियो?
+2 सकेर अनि +2 सकेँ, ब्याचलर पढ्दै थिएँ, ब्याक लाग्यो, ब्याक लागेर छोडेँ, छोडे पश्चात बिस्तारै बिस्तारै अहिले यो म यो सफारी चालकमा आएको छु। यो चाहिँ मेरो दाइले सिकाइदिनु भएको मलाई।
हेर्नुहोस् त, यसरी पढी लेखेका नानीहरू आज यही यस्ता हाम्रो चाहिने युवाहरूको लागि आज
विदेश नजाने, आफ्नै देशमा श्रम गर्ने हो क्या, आफ्नै परिवारसँग बसेर।
एकदम हाम्रो अध्यक्षज्यू एकदम गहभरै आँसु बनाउनु भयो क्या उहाँको त देखेर। ल एकदमै ल हुन्छ, धन्यवाद। ल हस् हस्। हामी अहिले यसरी देश आज भ्रष्टाचारले गाँजेको छ र यो देश विदेशको जङ्गलमा फसेको छ। त्यही जङ्गलबाट आफ्नो धरती मातालाई छुटाउनको निमित्त आज संसदीय पार्टीको उदय भएको छ, जसको नेतृत्व पूर्व मेयर हर्क साम्पाङज्यूले गर्नुभएको छ र हामी आज उहाँलाई समर्थन गर्दै उहाँलाई सहयोग गर्दै हामी हिँडिरहेका छौँ। ल
ल अब मेरो दर्शन गर्न आउनु पर्यो यहाँ।
ल ल, अन्यायको विरुद्ध ल, धन्यवाद। हामी यसरी खाजा यसरी हाम्रो चाहिँ नि
आशीर्वाद दिनु पर्यो आज त।
एकदम
ल धन्यवाद छ।
यत्रो सालको आशीर्वाद र मेरो नाम सबै राखेर चाहिँ कि तपाईँले हाम्रो अहिलेसम्म साथ दिँदा कहिले पनि यो शिर झुक्ने छैन।
ल हस् हस्, धन्यवाद।
ल सबैजना।
यहाँ बसेर खाउँ, यहाँ बसेर खाउँ।
खाऊ।
यहाँ बसेर खाउँ। ए ल ल नाना, धन्यवाद है हजुर।
बाटो
गएको के ल है, त्यही हो।
रोटी खाजा खानालाई यहाँ बस्ने भयौँ है हामी।
त्यहाँ के हो हार गर्छ है।
दिनुहोस् ल। कोही पनि नछुट्नु होला है।
ल हामी बस्यौँ है नास्ता खानालाई,
ल दाजु, ल कोही
हामी बस्यौँ है खानालाई यसरी।
ल लिनुहोस्।
ल है, ल है, हामी खानालाई बस्यौँ है
ल ल ल आउनुहोस् है, आउनुहोस्। ल कोही पनि नछुट्नु होला। सबैलाई सबैलाई, उहाँ बुवालाई सबैजना आउनुहोस्।
यसरी।
होइन, यो एरियामा थापेको म खानै बनाउन आउँथेँ नि एकजनालाई। एउटै पनि घर नछुटाइकन हिँड्नु है त कुना काप्चा पनि। होइन, अस्ति लडेको नि यस्तो बेलामा त यी दिनु बहिनी, दिनु बहिनी।